भक्तपुरको मुला ढिकी भन्दा ठुला पखालेका चाना, सुन बहिनी नानी हामीलाई पनि आउँछ तिमीलाई जस्तै खान। घुम्दै फिर्दै गएको ठ्याक्कै भेट भएको, गैरी भन्ने खेतमा साली धान लाको, साली धानको परालले धर्मशाला छाको। तिमी कहाँको कहाँको हामी कहाँको कहाँको, तिम्रो र हाम्रो घुम्दै रे फिर्दै जाँदा यसै पृथ्वीका रसातलमा ट्याक्र्याक्कै सँगले ठ्याक्र्याक्कै भेट भएको। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, दिदी तिम्रो के जान्छ र। झमझम गर्ने झम्के रुमाल त्रिशुलीमा खस्यो, झमझम गर्ने झम्के रुमाल त्रिशुलीमा खस्यो, देख्नै नपाई भेट्नै नपाई कस्तो माया बस्यो मोरा, कस्तो माया बस्यो। नमस्ते बर्दिवास, सन्चै हुनुहुन्छ? सन्चै भएर त भेट भयो होला नि है। बरु मै अलि अस्वस्थ भएर आएको थिएँ, तपाईँहरूलाई देखेपछि ठिक भयो जस्तो लाग्यो। अहिले बहिनीले म आउने बित्तिकै भिनाजु खोइ भन्नुभएको थियो। फेसबुकतिर युट्युबतिर अलि दिदीभन्दा भिनाजु झिल्के लाएर आँखा मारौँला भनेर होला। केटीहरू धेरै आउँछन् भनेर मैले त आँखा लाउँछन् भनेर ल्याइनँ। फेरि आफूलाई नै एक्लै हिँड्न पाएँ, त्यहाँ फुल्लाको असैसापहरूलाई हेर्न पाएँ नि, त्यही भएर नलिकन आएको। ए मक्ख पऱ्यो त्यो मान्छे। ल हेर, हाँस्दाखेरि बुद्धि बङ्गारासम्म देखिँदो रहेछ तपाईँको नि मेरो जस्तै। कि दाँत दाँतको मित लगाइदिने हो र? खुब लजाएको जस्तो गर्नुभयो त यतापट्टिको असै साहबले अभिनय गर्न आउँदो रहेछ। अब दोहोरी पनि सुनाउनु मन थियो, आज अलि दोहोरी गाउने मान्छेहरू कम हुनुहुन्छ। म यहाँहरूलाई नै चुज गराउँछु। यहाँहरू कमेडी चाहनुहुन्छ कि गीत चाहनुहुन्छ? विशेष त यो बर्दिवास आदिवासी जनजाति कृषि पर्यटन तथा व्यापार महोत्सव 2076 एवं बर्दिवास महोत्सव 2076 को यो सम्पूर्ण आयोजक कमिटीलाई यति भव्य अनि सभ्य कार्यक्रम आयोजना गर्नुभएकोमा हृदयदेखि नै हामी आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको यस्तै उत्साह, यस्तै माया, गीत सङ्गीतप्रतिको माया, आयोजकप्रतिको मायाले यो मेला 3 दिन थप भएको रहेछ। त्यो 3 दिन थप भएकोको लागि चाहिँ जोरदार ताली बजाइदिनुहोस् त। फेरि हल्ला चल्ला हारे कसले हो, टिकटको मूल्य बढे भनेर हल्ला चल्ला हारे। यहाँ मलाई आयोजकले जानकारी गराएको छ टिकटको मूल्य बढे छैन रे, बरु घट्ने सम्भावना चाहिँ छ अरे। आज आउनेहरू भोलि पर्सि 28 गतेसम्म आउनु पर्यो नि होइन? मलाई अब जानकारी गराइदिनु भन्नुभएको छ, मेरो धर्म। भोलि आउने कलाकार पनि तपाईँले नै भनिदिनुहोस् है भनेर भन्नुभएको छ। भोलि यहाँलाई नचाउनको लागि, रमाइलो गराउनको लागि प्रकाश सपुत चिन्नु भएको छ नि। अब त्यो रुनी खालको बोलमायाको के कुरा गर्ने, सरर लैबालै फरर पार्दै गलबन्दी साट्न आउँदै हुनुहुन्छ उहाँ। त्यसै गरी ग्लुमी गाइसको हरि कर्मचारी दाई, यहाँले धेरै गीत सुन्नुभएको छ। ऐसेलुको पात, ए माया बोलन किन यस्तो लाज लगायतका धेरै गीतहरू गाउनु भएको छ, दाई आउँदै हुनुहुन्छ। र आज विशेष गरी यो स्टेजमा अति आदरणीय व्यक्तित्वलाई मैले सँगै स्टेज सेयर गर्न पाएको छु। दाईको र मेरो तेस्रो कार्यक्रम हो सँगसँगै। र मैले एकदम दाई व्यस्त हुनुहुन्छ भनेर बेमा निम्तो गर्न पाइनँ, हाम्रो परमेत खरेल दाईलाई बेमा निम्तो गर्न पाइनँ। बहिनीले निम्तो नगरे पनि मैले म्यासेजमा चाहिँ छोडेको थिएँ, फोनमा भनिनँ दाई व्यस्त हुनुहुन्छ भनेर। अब बहिनीले फोनै नगरे पनि आफ्नै बहिनी हो के जान्छ र भने यतै दक्षिणा ल्याइदिनु भएको रहेछ। त्यहाँ राखेर आएको छु, त्यो बहिनी गएर त्यो झोला खोताल्ने होइन नि फेरि मेरो दादाले त्यहाँ दक्षिणा राखेर आएको छु मैले। त्यो एन्जिला बहिनी एनाउन्स गर्ने बहिनी सँगै बसेको छ, ऊभन्दा अगाडि जानुपर्छ, फेरि झोला खोताल्न गयो भने अर्को आपत। र एकदम रमाइलो भइरहेको छ। अब भर्खर भर्खरको नयाँ बेहुली, 2 दिन भयो बिहे गरेको, श्रीमानलाई छोडेर आउनु परेको, तैपनि हाम्रो असै साहबहरूलाई देखेर आफ्नो बुढो देखा जस्तो लागिरहेको। तपाईँहरूभन्दा अलिकति गोरो हुनुहुन्छ, मान्छे त यत्तिकै यत्तिकै हो। अब पहिला कमेडीबाट सुरु गरौँ है त। हुन त यहाँले मेरो कमेडी अनि लाइभ दोहोरीलाई बढी रुचाइदिनु भएको छ। एल्बम धेरै छैन, 17-18वटा जति गीतहरू मेरो बजारमा छन्। मैले गाएको लाइभ दोहोरी बढी रुचाउनु भएको छ यहाँहरूले।
आदरणीय दाई हरि थापाको मेलोडीलाई साभार गरेर इमेज रोधी घरमा प्रदीप रोक्का दाई अनि मैले एउटा गीत गाएका थियौँ, जुन गीत दोहोरी इतिहासको सबैभन्दा गाउन अप्ठ्यारो अनि धेरै दर्शक श्रोताको मनमुटुमा बसेको गीत हो। एक दुई टुक्का योबाट गाइदिन्छु यहाँहरूको झल्को मेटाउनको लागि। निगालाको टुसा टुसा खाने मुसा, मुसा खाने बिरालो। निगालाको टुसा टुसा खाने मुसा, मुसा खाने बिरालो। कस्तो पर्ला घर कस्तो पर्ला केटो, अब हो के बाबा भन्ने कहाँ बिचमा बाबा भने त्यसै यति लाग्छ बिरालो बाबा, यति लाग्छ बिरालो। राम्रो मान्छे मेरो छेउछाउमा आउँदैन, नराम्रा जान मन लाउँदैन। राम्रो मान्छे मेरो छेउछाउमा आउँदैन, नराम्रा जान मन लाउँदैन। भक्तपुरको सडक खासा जाने टडक, गट्ठा घरमा अड्कियो। भक्तपुरको सडक खासा जाने टडक, गट्ठा घरमा अड्कियो। अगाडिको एउटा पछाडिको एउटा, दुईटा टायर पड्कियो बाबा, दुईटा टायर पड्कियो। पार्छौ मलाई सधैँ रिमिनी झिमिनी, कुन दिन त्यस्तै पड्किन्छौ तिमी नि। पार्छौ मलाई सधैँ रिमिनी झिमिनी, कुन दिन त्यस्तै पड्किन्छौ तिमी नि। डाङ्ग्रे मुनि पाङ्ग्रे, पाङ्ग्रे मुनि काउले, काउले मुनि अमिले। जेरीले के भनी भन्नु होला, हाम्रो गाउँभन्दा पारिपट्टिको ठाउँको नाम मेरो भगवान। डाङ्ग्रे मुनि पाङ्ग्रे, पाङ्ग्रे मुनि काउले, काउले मुनि अमिले। नवर वर जान्छु अब घर, गाली गर्छिन् मम्मीले बाबा, गाली गर्छिन् मम्मीले। लेखिरहेछु मैले भाग्यमा लेखेर, मन बिग्रियो असै साप देखेर। लेखिरहेछु मैले भाग्यमा लेखेर, मन बिग्रियो असै साप देखेर। यहाँलाई दुईजना एकैचोटि देखेको छु, अनि के गरौँ कसो गरौँ भएर अरू त गीतै आएन। फेरि कति नक्कली रहेछ, अस्ति भर्खर बिहा गरे भनेको थिएँ, यहाँ त त्यो दुईजनालाई एकैचोटि हेरेको छु भन्नु होला। यसो मैले उहाँहरूलाई अब घर नगए पनि धेरै भयो होला, मनको झल्को मेटाइदिए मात्र हो क्या। बिचरा ड्युटी गर्दा गर्दा हैरान, धन्न कुर्ची दिएछन् कसले, नत्र त उभ्याएर राख्थे। अब कमेडीतर्फ नै प्रस्तुत गरौँ। विगत 73 सालदेखि लगालग 4 वर्षसम्म मैले जेरी वाचन नामको गाई जात्रा बजारमा ल्याएको थिएँ। दर्शकहरूको माया अनि भगवानको कृपाले 4 वर्षसम्म अहिलेसम्मको सबैभन्दा चर्चित गाई जात्रा भएको छ मेरो 4 वर्ष। मेरो भगवान। अब आजको यो बर्दिवास महोत्सवमा मनोरञ्जन लिनको लागि पाल्नुभएका समस्त बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जेरी वाचनको कथा सुनाउनु अघि म एउटा प्रश्न गर्छु, प्रश्नको सही जवाफ दिन पर्छ, हुन्छ कि हुँदैन मेरो भगवान? हुन्छ कि हुँदैन? यता बस्नेहरू नि बोल्न पाए हुन्थ्यो नि। उभिनलाई गाह्रो भएको छ र त चिच्याइरहेछन् तपाईँहरू, कस्तो आनन्द हो टिभी हेरे जस्तो गरेर। मान्छे नै आएर प्रत्यक्ष यसै हल्ला गरेपछि त यसो बोलीचाली गर्नु। त्यो दिदीको पनि दाँत मेरै जस्तो रहेछ, 4 कोस परबाट देखिने रहेछ। ल मुर्छै परिन् फेरि। एउटा प्रश्न सोध्छु मैले मेरो भगवान, मलाई सही जवाफ दिनुपर्छ, हुन्छ कि हुँदैन? ल भन्नुहोस् त, केटा मान्छेको मन र केटी मान्छेको मनमा कसको मन धेरै कमल हुन्छ भन्नुहोस् त मेरो भगवान? कसको? केटीको? केटाको? केटा मान्छेको मन कमलो हुन्छ भन्ने जतिले एकचोटि हात उठाउनुहोस् मेरो भगवान।
41 जना। अब केटी मान्छेको मन, छोरी मान्छेको मन कमलो हुन्छ भन्ने जतिले हात उठाउनुहोस् मेरो भगवान। 340 जनाको हात उठ्यो मेरो भगवान। के ए कुरै नसुनेकै या त्यसै। अहिले त यहाँ केटी मान्छेको मन कमलो हुन्छ भन्ने जतिको धेरैको हात उठ्यो मेरो भगवान। तर मेरो जिन्दगीमा परेको एउटा घटनाले, मैले भोगेको एउटा घटनाले चाहिँ केटी मान्छेको मनभन्दा केटै मान्छेको मन बढी कमलो हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेको छ मेरो भगवान। हाम्रै सपोर्ट लियो भनेर त्यो कालो मान्छे हाँस्दा कति राम्रो देखिया भगवान। त्यहाँनिर मान्छे काले काले सेता दन्ते लहर देखाएर हाँस्दा त हिमालय हाँसे जस्तो लाग्यो मलाई मेरो भगवान। फेरि आमा दिदीबहिनी टोलीहरू झन् उसैको सपोर्ट गरेर छोरी मान्छेको मन कमलो हुन्छ भनेर हात उठाएको, हात मात्रै गल्यो, छोरा मान्छेहरूलाई नि फोकस गरी भनेका छन् फेरि यतातिरबाट। म फेरि प्रुफ नभएको, प्रमाण नभएको कुरा नबोल्ने मेरो भगवान। गीत गाए पनि, जेरी वाचन गर्दा पनि प्रमाणित भएका कुराहरूलाई मात्र मैले अगाडि बढाउने। म छोरा मान्छेको मन चाहिँ कसरी कमलो हुँदो रहेछ भने मेरो भगवान, यो घटना धेरै परको होइन, आज बिहानको हो मेरो भगवान। कथा यस्तो छ। अब हाम्रो यो आयोजक टोलीमा औद्योगिक शान्ति नेपालको अध्यक्ष सन्दीप महत दाइले, हुन त उहाँ मभन्दा 11 वर्ष अगाडि जन्मिनु भएको, मलाई दिजु भन्नुहुन्छ। इन्डियामा लता मङ्गेशकर सबैको दिदी भने जस्तै नेपालमा मलाई पनि एकचोटि प्रमोद खरेल दाइले पनि दिदी भन्नुभएको थियो। नेपालको दिदी मै मात्र हो कि जस्तो लाग्छ मेरो भगवान, मेरो भगवान। अनि यो बर्दिवासको कार्यक्रममा सहभागी हुनको लागि भनेर म काठमाडौँबाट बर्दिवाससम्म आउने बसमा आएको थिएँ मेरो भगवान। अनि अब तपाईँहरू सबैलाई थाहा छ, हामी साझा बसमा त हो त, कहाँ उठेर आएँ होला त म, बसेरै आएको मेरो भगवान। कहिले काहीँ बसको यात्रा पनि गर्नुपर्छ, कति प्लेनमा हिँड्नु भनेर नि त मेरो भगवान। तपाईँहरू सबैलाई थाहा छ, बसमा बिचमा बाटो हुन्छ, बाटोभन्दा दाहिनेपट्टि 2 सिट हुन्छ, बाटोभन्दा देब्रेपट्टि 2 सिट हुन्छ, हो कि होइन? अनि त्यसपछि मभन्दा यतापट्टिको सिटमा, छेउको सिटमा त्यतिको मान्छे यहाँ छै छैन हेर्न पर्यो। ऊ त्यहाँ ढाका टोपी लाउने अङ्कल भन्न पर्ने हो, फेरि अङ्कल भनेर मरि भन्नु होला, दाई भनिदिनु पर्यो। ऊ त्यहाँ ढाका टोपी लाउने दाई जत्तिकै त्यत्तिकै तिल चामलले कपाल भएको, अधमैस पार गरेको, बुढो नभइसकेको एउटा मान्छे थियो मेरो भगवान। त्यत्तिकै बुढो मान्छे मेरो छेउमा। अनि मभन्दा उतापट्टि चाहिँ यहाँ हाम्रो अघि गीत गाउने विनोद ढकाल ऱ्यापर हुनुहुन्छ नि, विनोद ढकाल दाई जत्तिकै भर्खर यङ केटा। अनि ऊ त्यहाँ एउटा दिदी हुनुहुन्छ नि, ऊ त अघि दाँत देखाएर हाँस्ने दिदी हो, त्यो दिदी जत्तिकै उमेरको एउटा मान्छे बस्नु भएको थियो मेरो भगवान। अनि त्यसपछि कोटेश्वरबाट गाडी चल्यो मेरो भगवान। अनि कोटेश्वरबाट जब गाडी अगाडि बढेको थियो, जब गाडी अगाडि लागेको थियो, त्यो दिदी कराउन चिच्याउन थाल्नुभयो मेरो भगवान। ओए खलासी गाडी रोक, तेरो बाउको खप्पर रोक भन्न लागि नै। हामी महिलाको त मुखै यस्तै हुन्छ क्या। ए सहचालक भाइ तिम्रो सवारी साधन रोक भन्यो भने के जान्थ्यो र होइन, थर्काएरै भन्नुपर्छ त। यस्तै छौँ हामी, के यसो यसो हो त नि, तपाईँ पनि त्यस्तै हो क्या, मेरै जस्तो बानी रहेछ त्यो छोरी मान्छेको भनेर ठ्याक्कै मेरो भगवान। अनि त्यसपछि चिच्याउन थाल्नुभयो त्यो दिदी, कराउन थाल्नुभयो, लौ न गाडी रोक्द्या हो, मान्छेको परानै जान लाग्यो क्या हो, सासै फुस्किन लाग्यो क्या हो, गाडी रोक्द्या हो, के भए हो भनेर गाडी रोक्यो। अनि गाडी रोकिसकेपछि त्यो सचालक भाइ आयो। अनि आएर भाइले के भयो दिदी भनेर सोद्धाखेरि भा के रहेछ भने मेरो भगवान, त्यो गाडी गुडिरा बेलामा हाम्रो विनोद ढकाल जतिको यो भर्खरैको लक्का जवान दाई जस्तो मान्छेलाई निन्द्रा लागेछ। अनि निन्द्राको तालमा त्यो केटाको टाउको त्यो दिदीको कुममा पुगेछ मेरो भगवान। निदाको बेलामा एउटा छोरा मान्छेको टाउको कुममा आयो भनेर त्यत्रो हल्ला गर्ने आइमीको मन कमल हुन्छ? अनि किन कराएका यी महिला टोली फेरि हाम्रो मन कमल हुन्छ भनेर मेरो भगवान। कहिले तेरो बाउको टाउको यता आयो गाडी रोक भनेको छ मेरो भगवान, कहिले तेरो बाउको खुट्टा यता आयो भनेको छ, कहिले हात यता आयो भनेको छ।
भन्न त्यो दिदी बनेपामा झर्ने रहेछ। बनेपामा झरेर गइसकेपछि कान्यानो हो, बनेपाबाट यता लागिसकेपछि त्यो घटना मलाई दोहोरियो मेरो भगवान, मलाई दोहोरियो घटना। म पनि कुम्भकर्णको जस्तो निन्द्रा भएको मान्छे, कतै जान पर्यो भने अलिकति बाटो हिँडिसकेपछि पुरै निन्द्रा कहाँ गएर झर्न पर्ने हो त्यहाँ नजाउन्जेलसम्म, कसैले नउठाउन्जेलसम्म मलाई निन्द्राले नछोड्ने मेरो भगवान। अनि बनेपाबाट यता लगाइसकेपछि म निदाइछु। अनि सँगै बस्ने त्यो हाम्रो ढाकाटोपी लाउने जतिको दाइलाई मैले निदाउनुभन्दा अगाडि परिचय गरेका थिएँ। दाइ हजुर कहाँ जाने हो त नि, एउटै सिटमा परिरहेछ भनेर भन्दा, बहिनी म खासमा दोलाल घाट जानुपर्ने हो, यता जाने गाडी छुटेछ, धुलीखेलसम्म जान्छु, त्यसपछि त्यहाँबाट झरेर अर्को गाडी चढेर म यता जान्छु, बहिनीहरू यता लाग्नुहुन्छ भनेर कुराकानी गर्दै घरमा को को छन् के छन् यस्तै सुख दुःखको कुरा गर्दै गर्दै बनेपाबाट यता लगाएपछि म निदाइछु मेरो भगवान। अनि गाडी ठ्याक्काएर बर्दिवासको चोकमा रोक्यो मेरो भगवान। अनि सबै हल्ला गर्न थाले, कराउन चिच्याउन थाले, गाडी रोक्यो झरौँ भनेर। अनि मेरो पनि निन्द्रा खुल्यो। त्यसपछि निन्द्रा खुलेर यसो हेर्छु त त्यो धुलीखेलमा झर्छु भने दाइ हुइसँगै म ट्वाल्ल दङ परेँ है म त। होइन है दाइ, के हो तपाईँको पारा? तपाईँ त धुलीखेलमा झर्ने भन्नुभएको थियो, बर्दिवाससम्म आउनुभएछ नि त भन्दा, बहिनी जेरी बहिनी मेरी बहिनी, जब गाडी गुडिरहेको थियो गुडिरहेको थियो गुडिरहेको थियो, मेरो बहिनी हजुरलाई ढपक्कै निन्द्राले ढाक्यो। अब यस्तो कलकलाउँदो भर्खर कि अप्सराको भन्दा पनि अझै बढी जवानी भएकी बहिनीको निन्द्रा लागेको तपाईँलाई त्यस्तो, अनि तपाईँको त निन्द्राको तालमा तपाईँको टाउको मेरो कुममा आयो, यता भर्खरको बहिनीको टाउको मेरो कुममा आएको, अनि म त्यो टाउको हटाएर काहीँ नपाएर धुलीखेलमा झर्न सक्छु भन्छ है त्यो दाइ त। त्यति कमलो हुन्छ पुरुषको मन। अनि यो महिला टोली किन कराएका मेरो